फ्री फायर ग्याङको बोस हो यो। ओए आइया मारो या कान बटारिदियो। अब यो ग्याङ यस्तै हो यो अहिले के भन्ने फ्री फायर ग्याङ।
केपी ओलीले पनि खेल्न थाल्नुपर्छ।
के गर्नुपर्छ?
केपी ओलीले पनि खेल्न थाल्नुपर्छ के।
Hey guys, good morning, welcome to my new vlog. आजको भ्लग स्टार्ट गरिरहेको छु म। चिसो मौसम, चिसो वातावरण, चराहरू कराइरहेको त्यस्तो मौसममा म भ्लग सुरु गरिरहेको। अनि यहाँ छ मसँग एउटा घर, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले बनाएको, के गर्दा बनाएको भने यो कार्टुन थियो एउटा, कार्टुनलाई बनाएर कस्तो चाहिँ हुन्छ भनेर बनाएको थियो, तर राम्रै भयो, ठ्याक्कै घर जस्तै भयो नि त यो। ए गाइज, यो भ्यू चाहिँ हो भोजपुर नगरपालिका 5 बोखिम रातमाटे डाँडाको। यहाँ चाहिँ हामी अस्ति नै सानोतिनो काम परेर गएको थियौँ र त्यो भिडियो खिचेको थिएँ। From good morning, welcome to my new vlog. तो गाइज हेर न बिहानै कस्तो दामी दामी गन भेटेँ मैले ठुलो सुरु गर्ने बित्तिकै। आम्मामा गनै गन भेटेँ भन्दै खेलेको छ खेलेको छ। यो त फ्री फायरको त किङ राजा, फ्री फायर नखेली त जिन्दगी नै चल्दैन। बिहान दिनको सुरुवातै हुँदैन फ्री फायर नखेल्यो भने जस्तै गर्छ है यो, हेर्नु न है।
कहाँ हुन्छ त नि?
ए यस्तो त छ फ्री फायर प्लेयर। अनि के गर्नु गाइज, यो के हो यो फ्री फायर चाहिँ सरकारले बन्दै गर्नु पऱ्यो क्या, नत्र साह्रै भएन यो।
होइन, केपी ओलीले पनि खेल्न थाल्नुपर्छ।
हेर्नु न, के गर्नुपर्छ?
केपी ओलीले पनि खेल्न थाल्नुपर्छ के।
केपी ओलीले खेल्न थाल्नुपर्छ, अझ त्यसलाई खेल्नुपर्छ भनोस् भनेर होला। गाइज अहिले चाहिँ बेलुकै भइसक्यो, किनभने अब आज दिनभरि दह्रो चर्केको थियो काम, त्यो हुनाले आलस्य आलस्य भयो र भ्लग गर्नु पनि खासै अप्ठ्यारो अप्ठ्यारो त्यो दिनभरि अलस्य परेर त के नेगेटिभिटी देखाउनु तपाईँहरूलाई भनेर पोजिटिभिटी देखाउनको लागि चाहिँ मैले भ्लग गरिनँ। 2-4 दिनमा चाहिँ म एकदम रेस्ट लिइरहेको थिएँ, किनभने मसँग थियो कि अलरेडी भिडियो टन्नै थियो, अगाडि अगाडि गरेको त्यो भिडियोहरूलाई चाहिँ पब्लिक गरिसकेपछि भिडियो त आइरहेको छ, तर मैले चाहिँ 2-4 दिन गरेको थिइनँ। अब फेरि म रेगुलर सुरु गर्छु, भिडियो सकिँदै आयो नि त, त्यही भएर। अहिले चाहिँ घाम गएपछि फेरि पानी पर्छ पानी पर्छ जस्तो मौसम भएको छ। के भयो यो मौसमको कुरै बुझ्न नसकिने, नीति नै बुझ्न नसकिने, घरि चर्किन्छ घाम, घरि एकैछिनमा पानी पर्छ, यहाँ पानी पर्छ उपारी पानी पर्दैन, फेरि पानी पर्छ यहाँ पारी पानी पर्छ यहाँ घाम लाग्छ। मौसमको त यो बुझ्नै नसकिने, मौसमविदहरूले पनि बुझ्न सक्दैन होला जस्तो लाग्छ हो मलाई त। यिनीहरूलाई चाहिँ अघि भर्खरै घाँस लिएर हाल्दै थिएँ, यसलाई चाहिँ त्यहीँ भारी नै राखिदिएको खाँदैछ। आम्मामा त्यो हेर्नु नि गाइज, आज चाहिँ हाम्रोमा दिउँसो डिनर पाकिरहेछ। इन्टरनेसनल चिप्स हाम्रो पापाजी चाहिँ एकदम पकाउनु हुँदैछ है। हाम्रो घरमा जे होस् प्रायः जसो भात तरकारी गर्ने भनेको चाहिँ हाम्रै पापाजी हो, मेहनती पापाजी, प्राउड अफ you पापाजी। अनि यहाँ त अब यो ग्याङ यस्तै हो यो अहिले के भन्ने फ्री फायर ग्याङ। यहाँ छ यो free fire gang, free fire. ओए आइया मारो या कान बटारिदियो। यसलाई बिना पत्तामा कराते खेलाएको, बाउलाई गएर भनिदिन्छु, यसलाई करातेबाट निकालिदिनु बाउ भन्छु। यो मलाई दाजु कुट्न किन कराते खेलाउनु? यो गर्दिनँ दाजु, हल्ला गर। न न तेरो फ्री फायर अरे भयो, त कराते खेल्ने म नखेल्ने अहिले बुझ्छस्? भागो। घरको रक्षा गरेर बाह्य आतङ्ककारीहरूसँग भिड्ला भनेर कराते खेलायो, दाजुसँग भिड्छ, यस्ता त छन् यो। के यसलाई निकाल्नुपर्छ है बाउ, यसलाई करातेबाट निकालिदिनुपर्छ अब काम चाहिँ। नभिडे मसँग ल। यो फ्री फायर बिना चाहिँ यसको दिन चल्दैन। अहिलेसम्म फ्री फायर खेल्दा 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 गरो। फ्री फायर ग्याङको बोस हो यो, यो बोस। आँपको बारेमा गलबद्दी भएको छ।
खै बाबाले म त एकजना यसै गरेर खाइहाल्छु।
आँपले
यो चाहिँ कति भिडियो लाग्दो रहेछ।
आँपले आँप यो हुँदैन, अर्कोले अर्को छोड त्यहाँ देखा थो आम्माम खै खै खैले त यहाँ एकचोटि ले न।
ओए हेर है, छोड्ने
अब बेल त के भयो?
ए भन्न छोड न त, त्यहाँ आइडिया लाउनुपर्छ, छोड।
आलु लिएर जानु पऱ्यो, अर्को आइतबार टिकट जानु पऱ्यो।
आँप
दुई तिन बोरा आलु किन्नु पऱ्यो र लिएर जानु पर्छ।
तपाईँको यो
छोड न आँप छोड, यो खान्छु म।
बेचेर एकछिन खर्च आउनु जानु भइहाल्छ।
आँपै आँप आँपै आँप। शनिबार हो नि त आज, अनि आँप लिएर आउनु भएको रहेछ कि। त्यो अर्को नि दे.
अर्को।
कस्तो उज्जा कि उज्जा गरेको यो जाँठो कस्तो आफै मात्रै खाम भनेको दिएन एउटा अनि के रिस गरेको त? उज्जा कि उज्जा गर्छ, उज्जा कि उज्जा गर्छ, कहिले खान नपास बाँडेर खान नजान्ने
यो मारिस गर्छ क्या मेरो यो। खाना बाँडेर खान जान्दैन यो।
हुन्छ नि तरिका, साधारण कुरो।
म चाहिँ एकदम मानवता भएको मान्छे हो होइन नि। बाँडेर खाएको एउटा मलाई चाहिँ अलिकति अब
यी होइन बाती। आहा।
आँटपाटी दिनको 4 बजिरहेछ, हाम्रो घरमा भात पाकिसक्यो। ए थालबटुको ठिक पार्ने कुरा भइसक्यो यहाँ। आजको तरकारी के को छ बैगुन, तिते करेला,
खसीको खुट्टो।
खसी खुट्टो। ए अब खाना खाने हो अनि काममा जाने हो। आँटीको आजको दिन पनि यस्तै नै रह्यो। दिनभरि गर्मी भएको थियो, त्यसपछि फेरि शीतल भइरहेछ अहिले चाहिँ। अनि त्यहाँ घाँस काट्दा त दिनभरि पसिनाले आम्मामा कति गर्मी, त्यही पनि अझै पनि हपहपी छ। अनि बिहान चटपटे खाएको थियौँ बिहान होइन, त्यो चटपटेले चाहिँ के भयो भने मलाई पनि भुँडी दुखिरहेको छ, यसलाई पनि भुँडी दुखिरहेको छ, टोइलेट 75 लागिरहेको छ। के भयो यस्तो चटपटे खराबी त होला नि होइन? हँ भुँडी दुखिरहेको छ यार। अनि के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राम लिङ्क तल हुन्छ, त्यहाँ आएर फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching. Bye bye.